सबैले एकदमै राम्रो प्रतिक्रिया दिनुभयो होइन, धेरैले हलभरि आँसु बग्यो। साँच्चीकै एउटा समुदायको मान्छेहरूको पीडा आज सबै मान्छेहरूको आँखाबाट बगेछ भनेपछि यो आँखाबाट बगेको आँसुले चाहिँ जुन समुदायले यो भोगेर आउनु भएको थियो उहाँहरूको पीडै कम होस्, यो हामी सबैको आँसुबाट उहाँहरूको दुःख कम होस् भन्ने जस्तो लाग्छ। धेरैले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। यस्तो सिनेमा त आजसम्म हेरेकै थिएन भन्ने सम्मका कमेन्टहरू आएको छ, जुन हामीलाई चाहिँ हामीले स्क्रिप्ट लक गरेर सुटिङ गर्न जाने बेलामा यो खालको प्रतिक्रिया आउँछ भन्ने चाहिँ हामी लगभग लगभग हामीलाई एकदमै थाहा नै थियो, किनभने हामी हरेक सिनेमा फ्लोरमा सुटिङ स्क्रिप्ट लक गरेर सुटिङमा जाँदाखेरि चाहिँ यत्तिको प्रतिक्रिया नआइकन चाहिँ जानु हुँदैन भन्ने लाग्छ। म अरूकाको फिल्म हेरे भए यत्तिको सिनेमा हेर्थेँ कि हेर्दिनँ थिएँ भन्ने हिसाबले हामी स्क्रिप्ट लक गर्छौँ। साँच्चीकै हामीले सोचेको जस्तै अझ त्योभन्दा अझ माथिको प्रतिक्रिया आएको छ।
जस्तो त आज जुन कम्युनिटीको स्टोरी उठाइएको छ अथवा पात्र हुनुहुन्छ होइन, त्यो कम्युनिटीका मान्छेहरूले आएर पनि फिल्म हेर्नु भएको छ होइन, उहाँहरूले चाहिँ स्पेसली फिडब्याक तपाईँहरूलाई के दिनुभयो, के भन्नुभयो?
हजुर, होइन, उहाँहरूको चाहिँ एकदमै उहाँहरूलाई त्यो उहाँहरूसँग त झन् एकदम नजिकको दुःख, उहाँहरूको आमाहरूको, हजुरआमाहरूको, दिदीहरूको दुःख हो नि त। उहाँहरू यति धेरै बाहिर आएर पनि मसँगै अँगालो मारेर त्यति धेरै रुनुभयो। अनि त्यसपछि अलिकति गुनासो पनि गर्नुभयो, यस्तो सिनेमालाई चाहिँ हामीले रोक्न, हाम्रो समुदायको मान्छे केही मान्छेले रोक्न लाग्नु भएको छ, त्यसमा एकदमै सरी हाम्रो तर्फबाट हामीलाई एकदमै दुःख लागेको छ पनि भन्नुभयो सबैले आएर होइन। अब तर उहाँहरूको त्यो पीडालाई चाहिँ हामीले अब यही सिनेमाको मार्फत नै हामीले उहाँहरूको पीडा देखाइदिया हो होइन। अब सबैले चाहिँ दर्शकले चाहिँ यो सिनेमा हेरेर चाहिँ त्यो समुदायलाई परेको अन्याय अत्याचारको बारेमा चाहिँ एउटा भोइस उठोस् भन्ने लाग्छ होइन। उहाँहरूलाई सम्मानको नजरले चाहिँ हेर्नुहुन्छ सम्पूर्ण नेपालीहरूले भन्ने पनि लाग्छ मलाई।
जस्तो दाइ भोलिबाट फिल्म चल्दैछ, फ्राइडेबाट भनौँ न होइन, म्यासेज के छ अडियन्सलाई फ्राइडेको लागि?
होइन, अडियन्स एकदमै तयार भएर बस्नु भएको छ जस्तो लाग्छ। हाम्रो सिनेमाको ट्रेलर, टिजर, गीतहरूलाई जसरी मन पराइदिनु भएको छ र आज यत्रो मासले चाहिँ सिनेमा हेरेर सिनेमालाई एकदमै राम्रो प्रतिक्रिया दिइराख्दाखेरि चाहिँ त्यो पर्खिरहेका अडियन्सहरू त आउने हुनुहुन्छ, जसलाई थाहा छैन, जो चाहिँ हेरेर कुरेर बसिराख्नु भएको हुन्छ, अरूले के भन्दैलान् र म जाउँला भनेर, उहाँहरूको लागि पनि साँच्चीकै यो आजकोले चाहिँ एकदमै राम्रो काम गरिरहेको छ। र म सम्पूर्ण अडियन्सहरूलाई चाहिँ यो सिनेमा एकचोटि सबैले हेर्नुपर्छ भन्ने लाग्छ। यो सिनेमा न कि एउटा सिनेमा हेरिदिउँ मनोरञ्जन गरिदिउँ भन्ने भन्दा पनि यो सिनेमा सबैले हेरेर चाहिँ एउटा त्यो हामीले जसको लागि सिनेमा बनाएको छौँ उहाँहरूलाई चाहिँ एउटा अर्कै नजरले हेर्नुहुन्छ तपाईँले यो सिनेमामा हेरेर निक्लिँदा भन्ने जस्तो लाग्छ मलाई।
जस्तो दाइ अब।